सहकारी ठगी भनेका मुख्य नायिका जिबि राईले आफू मात्र ठग्नु त परै कुरा होस्, आफ्नो घर परिवारलाई पनि सहकारी ठगाएको छ, ठगी गराएको छ। यस विषयमा पनि हामी सम्पूर्ण जानकारी दिनेछौँ। त्यसैगरी हर्क साम्पाङले काठमाडौँमा आफ्नो धरानबाट नै रित्तो गाग्री लगेर काठमाडौँमा ओली र मन्त्रीलाई भेट्छु भन्दै गएका छन्। यो विषयमा पनि आजको चर्चा रहनेछ। यो निकै ट्विस्ट छ। त्यसैगरी छविलाल जोशीले पनि काठमाडौँ जिल्ला अदालतबाट छुटकारा पाएको छ, धरौटीमा छुटेका छन्। के के कारणले छुटे, उनलाई कति धरौटी तिराइयो भन्ने विषयमा पनि चर्चा रहनेछ। र त्यसै गरी प्रहरीको दमनमाथि दमन नै भइरहेको छ। हिजो राति र पुस 15 गतेको कुरा हो, तर हिजो नै प्रकाशित भए सूचना अनुसारमा प्रहरीले एउटा सवारी चालकमाथि गरेको अभद्र व्यवहार, कुटपिट कुटेको छ भनेर पनि निकै सामाजिक सञ्जालमा चर्चाको विषय आइरहेको छ। यो विषय पनि हामी चर्चा गर्नेछौँ। आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी यस भिडियोमा, यस कार्यक्रममा हामी निष्पक्ष पक्ष, जनताका गुनासा जिज्ञासाहरूलाई समेटेर बनाउने गर्दछौँ। आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँका प्रतिक्रिया केही छन् भने तल कमेन्ट बक्समा लेखेर साथ दिनुहोला। दर्शकवृन्द, हामीले सहकारी ठगी भन्ने बित्तिकै जिबि राईको नाम छुटाउन त हामी कदापि नै सक्दैनौँ र जिबी राईसँगै रवि लामिछानेको नाम पनि छुटाउन कदापि सक्दैनौँ। सहकारी ठगी भन्ने बित्तिकै जिबि राई त हो भन्ने हामीले लागिहाल्छ, हो पनि। सहकारी ठगीको मुख्य नायक भनेकै जिबि राई हो, तर जो सहकारी ठगी छैन उसै व्यक्तिले रवि लामिछानेले दुःख पाइरहेको छ। जो सहकारी ठगी हो भनेर खुलायाम हिँडिरहेको छ, सहकारी ठगी गरेको निष्पक्ष देखिरहेको छ, स्पष्ट देखिरहेको छ, त्यो व्यक्ति खुलेआम हिँडिरहेको छ भने रवि जस्ता निर्दोष व्यक्तिहरू फसिरहेका छन्। हो, जिबी राईले आफू मात्र फसेको छैनन्, आफू मात्र सहकारी ठगी गरेको छैन, आफूले गरेको त परै कुरा होस्, आफ्नो श्रीमती, आफ्नो दाईहरूलाई पनि सहकारी ठगी गर्न लगाएको छ। उनका दाई पनि सहकारी ठगी निकल्ले, उनको श्रीमती पनि सहकारी ठगी निक्लिन्, सबै घर परिवार नै सहकारी ठगी रहेछन्। हेर्नुहोस् त, जिबी राईकै श्रीमती निशा पनि सुप्रिम सहकारीबाट पैसा निकालेर हाउसिङ कम्पनीमा लगाएको भन्ने कुरा चाहिँ स्पष्ट देखिरहेको छ। र हाउसिङ कम्पनीमा चाहिँ जिबी राईकी श्रीमती निशा हाउसिङ कम्पनीकी सेयरकर्ता पनि रहेछन्, सेयर होल्डर पनि रहेछन्। त्यही भएको हुनाले जिबी राईको श्रीमतीलाई पनि अहिले सहकारी ठगी भनेर मुद्दा लागिसकेको छ। त्यसैगरी जिबी राईका दाईहरू दुई दाई छन्, अनन्त बाबु राई र देवेन्द्र बाबु राईले पनि सहकारीबाट ठगी गरेर पैसा लगेको, अपचलन गरेको रहेछ भन्ने प्रमाण निश्चित भइसकेको छ र मुद्दा पनि लगाइसकेको छ। हेर्नुहोस् त, घर परिवार नै, सबै घर परिवार नै सहकारी ठगी निकल्ने, यस्तालाई त घर परिवार नै जीवन बा छैन, जेलमा सडाउनु पर्छ, जेलमा कोस्नुपर्छ, सिधै बहस सहस गर्ने होइन, फैसला सैसला गर्ने होइन, सिधै जेलमा राख्नुपर्छ। हेर्नुहोस् त, जिबी राईको श्रीमती, जिबी राईका दाईहरू मिलेर अहिले सहकारी नै लुटिसकेका छन्। सहकारी त जिबी राईकै हो, जिबी राईको घर परिवारको हो भन्ने जस्तै भएको छ। खैर जे होस्, त्यसै गरी धरानका मेयर हर्क साम्पाङ आफ्नो घरबाट, धरानबाट रित्तो गाग्री लगेर काठमाडौँमा ओली र खानेपानी मन्त्रीलाई भेट्छु भन्दै गएका छन्। हेर्नुहोस् त, धरानका मेयर आखिर जनताका मेयर हुन्। गाग्री पनि नयाँ गाग्री छैन, टुटेको गाग्री छ, बीचबीचमा फुटाएको गाग्री छ। त्यो गाग्री लगेर केपी शर्मा ओलीलाई भेट्न गएका छन्। आखिर यी ठुला ठुला भनाउँदा नेताहरूले बुझ्नुपर्ने कुरा हो। हेर्नुहोस् त, हर्क साम्पाङले रित्तो गाग्री लगेर माग्न गएका छन्, किनकि देशमा ठुला भनाउँदाहरूले विकास नै गरेन। जहाँ जहाँ आफ्ना पार्टीका दलका नेताहरू छन् त्यहाँ मात्र विकास गर्नको लागि अलि खर्च पानी दिने, अलि भ्रष्टाचार लुट भनेर पनि अलि पैसा दिने, तर जहाँ स्वतन्त्र उम्मेदवार छन्, जहाँ स्वतन्त्र उम्मेदवारले राज गरिरहेका छन्, लिडरसिप गरिरहेका छन्, त्यहाँ भने यी नेताहरूले एक सुक्को पनि पैसा दिन हिचकिचाइरहेका छन्। त्यसैले हर्क साम्पाङ पनि ओलीलाई भेट्न आएका हुन्, ओलीसँग केही माग्न आएका हुन्, विकासका लागि बजेट माग्न आएका हुन्। हर्क साम्पाङले आज यस्तो भनेका छन् कि हामीले आफ्नो ठाउँ घरमा कुनै पनि ठाउँमा जुन दलका नेता हुन्छन्, एमाले काङ्ग्रेसका नेता भए हामीले पैसा पाउँथे, तर हामी स्वतन्त्र भयौँ र स्वतन्त्र भएर पनि हामीले पैसा पाएनौँ, बजेट पाएनौँ। हामीले विकासका पूर्वाधार नियम अझै गर्थ्यौँ तर बजेटै छैन हामीसँग, त्यही भएर हामी रोकिरहेका छौँ भनेर पनि हर्क साम्पाङले भनेका छन्। हेर्नुहोस् त, देशभक्ति नेता होस् त आखिर हर्क साम्पाङ जस्तो होस्, बालेन शाह जस्तो होस् र गोपी हमाल जस्तो होस्। एमाले उही हो, दुई तिहाईको सरकारको त कम्बोडिया काण्डदेखि लिएर भुटानी शरणार्थी काण्डसम्मका त्यही छन्, केही भन्नै पर्दैन, केही सिक्नुपर्छ। अब 2084मा मिसन 84मा हर्क, गोपी र बालेनले मिलेर एउटा पार्टी खोल्यो भने यी दुई दलका नेताहरू त चुर्लुम्मै एक चिम्चा पानीमा हालेर त्यहीँ डुब्छन्, एक चिम्चा पानीमा डुब्छन्। ठुलो ठुलो नदीमा डुबेका त हामीले सबैले देखेकै हौँ, तर अब यी नेताहरू एक चिम्चा पानीमा हालेर त्यहीँ डुब्छन्। हो भन्छन् नि, अति गर्नु अत्याचार नगर्नु भन्छन् नि, हो आज त्यही भएको छ। रवि लामिछाने जेलमा कोचिरहेका छन्, अहिले अदालतको चक्कर काटिरहेका छन्। बालेन शाह आफ्नो काम गरिरहेका छन्। यता हर्क साम्पाङ विकासका पूर्वाधार र विकासको बजेट दिनु भन्दै ओली कहाँ गएका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। उनले रित्तो गाग्री आज हातमा ठड्याउँदै उनले ओलीलाई भेटेका छन्। रित्तो गाग्री पनि अलिअलि फुटेको थियो त्यहाँ। त्यही भएको हुनाले अति गर्नु अत्याचार नगर्नु, अलिअलि गरे त अलि हुन्थ्यो, तर धेरै गर्न छोडिसकेपछि अहिले जनताहरू नेताहरूलाई मुक्का प्रहार गरिरहेका छन्, कुटिरहेका छन्, हस्पिटल भर्ना हुने गरी कुटिरहेका छन्। अस्ति हेर्नुहोस् त, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री उद्धव थापालाई पनि हस्पिटल पुग्ने गरी नै कुटेको छ। हो, अब जनताहरू चनाखो भइसकेका छन्। जनताहरू अब चुप लागेर बस्नेवाला छैनन्। कुटी कुटी अब सकाउँछन् दुई तिहाईका ठुला दलका नेताहरूलाई, कुटी कुटी सकाउँछन्। दर्शकवृन्द, त्यसै गरी अर्को प्रसङ्ग रहेको छ, छविलाल जोशी पूर्व डिआइजिपी रहेका छन् र छविलाल जोशी पनि आज काठमाडौँ जिल्ला अदालतमा आज मात्रै उनी अदालतमा प्रवेश भएका थिए, हाजिर लगाएका थिए। अस्ति नै लगाउनु पर्ने थियो, त्यहाँ कास्की पोखराबाट छुटे लगत्तै लगाउनु पर्ने थियो हाजिर, आइतबार नै लगाउनु पर्ने थियो, तर आज भर्खर लगाएका छन् र उनलाई आजको आज नै धरोटीमा छोडेको छ। उनलाई 50 लाख धरोटीमा छोडेको छ भने रवि लामिछानेलाई 60 लाख धरोटीमा छोडेको थियो। रवि लामिछाने करिब 2-3-4 दिनदेखि 4 दिनसम्म उनी अदालतमा रहे र अदालतमा रहँदाखेरि चाहिँ उनी माथि पनि 60 लाख धरोटी तिरियो, तर छवि राई आजको आज नै 50 लाख धरोटीमा छुटेका छन्। पावर हो आखिर कानुन जसको हातमा छ त्यो त्यति नै बेला छुन्ने हो। 50 लाख मात्र छ र 60 लाख रवि लामिछानेलाई छ। यो के गर्न खोजेको आखिर सरकारले, न्यायाधीशले के गर्न खोजेको हो? त्यही भएको हुनाले हामी भन्न चाहन्छौँ कि निष्पक्ष छलफल गर्नुहोला, फैसला गर्नुहोला। त्यसै गरी एउटा प्रहरीले एउटा सवारी चालकलाई कुटेको छ। नजिकै बसेका एउटा व्यक्ति सवारी चालक चेकिङ हुँदै थियो, रात्रिकालीनमा चेकिङ हुँदै गर्दा सवारी चालकले फोन गर्छु भनेको थियो, जसलाई हो फोन गर्ने, तर तनै होस् कसलाई पावर देखाउँछस्, मलाई पावर देखाउँदैछस् त भन्दै एउटा प्रहरीले एउटा सवारी चालकलाई बेसरी कुटेको छ र सवारी चालकलाई कुटेको हुनाले अहिले प्रहरीको जागिर नै खारिज भएको छ, जागिरबाट निक्लेका छन्, उनलाई कारवाही समेत हुँदैछ। हवस् त दर्शकवृन्द, हामी थपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिसम्मको लागि मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार, जय नेपाल।